चलचित्र लाज शरणमका निर्माता नवीन श्रेष्ठले फेरि अर्को चलचित्र निर्माण गर्ने भएका छन्। त्यो चलचित्र हो पाँच पाण्डव। खास कुरो के छ भने लामो समय चलचित्रबाट ब्रेक गरेका धुर्मुसले लाज शरणमा राम्रो प्रतिक्रिया पाएसँगै पाँच पाण्डवमा साइन गरेका हुन्। यति मात्र नभई चलचित्र 6 कान 6 र वडा नम्बर 6 मा सँगै देखिएका मित्र जोडी दीपकराज गिरी, जितु नेपाल र सीताराम कटेल धुर्मुस फेरि एउटै पर्दामा देखिने हल्ला बजारमा चलिरहेको छ। सामाजिक सञ्जाल फेसबुकमा दीपकराज गिरी, जितु नेपाल मुन्द्रे र सीताराम कटेल धुर्मुस यी तीनले एउटै फोटो राखी फेरि पनि सँगै देखिने संकेत गरेका छन्। त्यसैगरी निर्देशक बसन्त निरौला र उनका टिमले चलचित्र पाँच पाण्डवका लागि 5 जना अभिनेताको आवश्यक परेको र यसमा सीताराम कटेल धुर्मुस आबद्ध भइसकेको बताएका छन्। केदारप्रसाद घिमिरे माग्ने बुढालाई पनि यस चलचित्रमा अफर गरेका छन्। लामो समयबाट दीपकराज गिरी, जितु नेपाल मुन्द्रे, सीताराम कटेल धुर्मुस र केदारप्रसाद घिमिरे माग्ने बुढालाई एउटै पर्दामा हेर्न चाहने दर्शकलाई भने यो एउटा सुवर्ण अवसर हुनेछ।